गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि संसदको पहिलो अधिवेशन आजदेखि प्रारम्भ हुँदैछ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य कक्षमा आज दिउँसो 2 बजेको लागि प्रतिनिधि सभा बैठक आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको यही चैत्र 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजको लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बैठकको सुरुवात अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउने र मन्त्री परिषद गठन सम्बन्धी जानकारी दिनेछन्। संसद बैठक सञ्चालनको लागि भौतिक सुरक्षा, प्राविधिक र जनशक्ति लगायत सम्पूर्ण तयारी पूरा भइसकेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्।